जय राम जय जय राम, श्री राम जय राम
जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। बोले श्याम रामचंद्र भगवान के, भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के, व्यास जी महाराज के। सबैले भन्नु राधे राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवाञ्छा कल्पतरु तडित देवी नन्दी पीताम्बर धारे बागम्बर धारे श्री भोले बाबाका चरण कमलमा नमन गर्दै परब्रह्म परमात्मा श्रीहरिका चरण कमलमा वन्दना गर्दै परम पूजनीय गुरुज्यूका चरण कमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै उनै पाथिभरा आमाका चरण कमलमा वन्दना गर्दै उनै भगवान भोले बाबाका चरण कमलमा वन्दना गर्दै भगवान श्रीहरिका वाङ्मय मूर्ति श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज पञ्चम दिवसको प्रातः मध्यान्तर दिवस सत्रलाई विदा गर्दै गर्दै यो सन्ध्या सत्रलाई पनि विदा गर्न भनेर यत्र तत्रबाट खड्का परिवारका निम्तलाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित भएर आउने हुँदै गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने जुद्धविर खड्का, राधादेवी खड्का लगायत समस्त खड्का परिवारहरू, यो यज्ञ हाम्रै हो, हामीले नगरेका हुन्छ र भनेर सरसहयोगका हातहरू बढाइदिनु हुने छरछिमेकी इष्टमित्रहरू, भाइबन्धु, कुल कुटुम्बहरू, नाता गोता, बन्धु बान्धवहरू यिनै यज्ञमा अनवरत रूपमा उपस्थित भएर दिन नभनी रात नभनी पावन चर्चा परिचर्चालाई श्रवण गरिदिनुहुने समादरणीय भागवत प्रेमी समस्त भक्तजनहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद दमक नगरपालिका वडा नम्बर 8 विरेन्द्रटोल स्थित खड्का परिवारका घरगृहमा उपस्थित भएर यी चर्चा परिचर्चा गर्दै गर्दै आएको पनि पाँचौँ दिन बित्न लागिसकेको छ। कपिल गोत्रमा दिवंगत भएका समस्त पितृहरूको उत्तम गति प्राप्त होस् भन्ने भावनाका साथ अपगति परेका पितृहरूले पनि वैकुण्ठ गति प्राप्त गरून् भन्ने भावनाका साथ यो भागवती गाथाको आयोजना भएको छ। उहाँहरूको मनोकामना भावना पुरा होस्, सधैँभरि यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य उहाँहरूमा मिलिरहोस्। उहाँहरूको मात्रै होइन, हामी पनि जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, हामी सबैका मनोकामना भावना पुरा हुन्। हाम्रा पनि पितृहरूले वैकुण्ठ गति प्राप्त गर्नुहोस्। आउँदा दिनमा यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य तपाईँ हामीलाई पनि प्राप्त होस्। परमात्मा हरिसँग यही कामना गर्दै हिजो हामी श्रवण गर्दै थियौँ भागवतका महात्म्य। यमुनाका तटमा लडेका भक्ति ज्ञान र वैराग्यलाई हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा लगाइएको भागवतले तृप्त गर्न सफल बन्यो भने आखिरमा भागवत श्रवण गर्दा के हामीलाई तृप्त नगर्ला त सज्जन? निश्चय हो, हामी सबैको कल्याणकारी हो भागवत। भ भनेको भगवान, ग भनेको गति, ब भनेको वैराग्य, त भनेको तरन्ती भवसागर। भवसागर पार तार्नेवाला हो भागवत। आखिरमा 12 घण्टा अन्तरालमा लागेको भागवतले वृन्दावनबाट हरिद्वार पुग्न 12 घण्टा लाग्छ।
त्यो 12 घण्टाको अन्तरालमा लगाइएको भागवतले 12 घण्टा अन्तरालमा लडेका भक्ति ज्ञान र वैराग्यलाई तृप्त गरायो भने के तपाईँ हामीलाई नगराउला र? अवश्य पनि गराउँछ। विश्वास हो फलदायक। विश्वास छैन भने त कहिले पनि परिपूर्ण हुन सकिँदैन। जब यस्तो अलौकिक दृश्यलाई देखेर सनकादि ऋषिहरू जब नारदजीलाई भनिरहनु भएको छ, नारदजीले प्रश्न गर्नुभयो, प्रभु भक्ति ज्ञान र वैराग्यलाई त तृप्त गरायो भने अरू कस्ता कस्तालाई तृप्त गराउँछ, अरू कस्ता कस्ता पापी पार तर्छन् त? सुन्ने इच्छा छ प्रभु, भन्दिन प्रभु भनेर प्रश्न गर्नुभयो। ए मानव पाप कृतास्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिलासकामिना सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ए मानवा पापकृतस्तु सर्वदा, जसले मनुष्य जीवन प्राप्त गरेर पनि जहिले पापै मात्रै गर्छ, दुराचारी मात्रै गर्छ, कुमार्गगामी कुमार्गमा मात्रै हिँड्छ, क्रोध रूपी अग्निले जलिरहन्छ, कुटिल स्वभावको छ, कामिना रसवर्धना काम वासनाले आसक्त भएर दिनचर्या बिताउँछ भने त्यस्ता अत्यन्त दुष्टलाई पनि सप्ताह यज्ञले पवित्र गर्छ। माता पिताका दोष गर्नेवाला, सत्यले हीन भएका, तृण आकुलले व्याप्त हुनेवाला, जताबाट धन आउँछ त्यतै त्यतै धर्म परिवर्तन गर्नेवाला, धन नआउने बित्तिकै त्याग दिनेवाला, त्यस्ता दम्भ गर्नेवाला। मत्सर भनेको के हो? मत्सर र मच्छर एउटै हुन्छ। मच्छरले बाहिर टोक्छ तर मत्सरले भित्र टोक्छ। अर्काको देखेर जल्नेवालालाई मत्सर भनिन्छ। अर्काको देखेर जल्नेवाला, जलपिका, त्यस्ता पापीहरूलाई पनि सप्ताह यज्ञले पवित्र पार्छ। महाराज, पञ्च उग्र पाप छ। के हुन् त पञ्च भनेको? सुन चोर्नु, विश्वासघाती, मदिरा सेवन गर्नु, गुरुको धनलाई अपहरण गर्नु, अर्काको क्षेत्र भनेको जग्गा जमिन हडप्नु, यी भनेका उग्र पाप हो, महापाप हो। यस्ता पापीहरूलाई पनि सप्ताह यज्ञेन कलौ पुनन्ति, सप्ताह यज्ञले पवित्र पार्छ वर्णन गरिदिनु भयो। समयको अन्तराल अब के गर्ने? आपत्ति भयो, त्यति मात्रै होइन सज्जन। कायेन वाचा मनसा विपातकं नित्यं प्रकुर्वन्ति सठाहठेन ये परास्वपुष्टा मलिना दुराशया सप्ताह यज्ञेन कलौ पुनन्ति ते। कायेन वाचा भनेको शरीरद्वारा, शरीरद्वारा मनद्वारा आज धेरै प्रकारको हाम्रो पाप हुन्छ, धेरै प्रकारका पापहरू हुन्छ। सज्जन वर्णन गर्नुहुन्छ, कायेन भनेको शरीरद्वारा गरिने पाप, वाचा वाणीद्वारा गरिने पाप, मनसा मनद्वारा गरिने पाप। जहिले हामीले अर्काको अभिमान गरेर पाप गर्यौँ, यानि कि दुर्वचन बोल्यौँ भने पनि त्यो पाप हो। अहिंसा परमो धर्म, अर्काको हिंसा गर्यौँ भने पनि पाप हो। कुनै आज जीवजन्तु हामीले खिचेर मार्यौँ त्यो पनि पाप हो।
हामी त भन्छौँ म धर्मात्मी हुँ, मैले धर्मै मात्रै गरेको छ। कसरी गर्नु हो धर्म? विचार गर्नुहोस् न। कहिलेकाहीँ गाडी घोडा कुदाउँदै गर्दा, हिँड्दै गर्दा भुसुना आँखामा पस्छ कि पस्दैन? आँखामा पस्ने बित्तिकै त भुसुना निकालेर त उडेर जा भने हो र, ती हातले खिचेर मारे होइन र, त्यो पाप भयो कि भएन?
यसलाई चाहिँ मिला भन्नु पऱ्यो नि,
पाप भयो कि भएन?
किन?
अनि कहिलेकाहीँ त्यही घुन पकाएर पनि त खाएको छ छैन, पाएको त घुन, अब के गर्ने? चामलमा चुलेसा हुँदैन। विचार गर्नुहोस् न, हामीले कति धेरै पाप गरे होलौँ, तर गृहस्थीको कर्म अनुसार ती पापहरू नष्ट हुँदै जान्छ। तपाईँका कर्म अनुसार, धर्म अनुसार त्यो पापहरू नष्ट हुँदै जान्छ। त्यस्ता उग्र पापहरू अनि अर्काका धनले मात्र हृष्टपुष्ट हुनेवाला, आफ्नो कहिले खर्च नगर्ने, अर्काको मात्रै भक्षण गर्नेवाला यस्ता पापीहरू पनि सप्ताह यज्ञले पवित्र हुन्छ। त्यति मात्रै होइन सज्जन, एक समयको कुरा हो, एउटा तुङ्गभद्र नदीको तटमा अनुपम नाम गरेको नगर रहेछ। त्यो चारै जाति बस्नुहुन्थ्यो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चारै जातिहरू बस्नुहुन्थ्यो। सबै मिलेर बस्नुभएको थियो। एकजना बडो विद्वान बस्नुभएको रहेछ। मानौ कि इव द्वितीय भास्करः, यी दोस्रो सूर्य नै हुन् कि क्या हो भन्थे अरे। विद्वान, 18 पुराणका ज्ञाता, 4 वेदका ज्ञाता, उपनिषदका ज्ञाता, हर धर्म शास्त्रलाई जान्नेवाला यस्ता बडो विद्वान हुनुहुन्थ्यो, जसको नाम थियो आत्मदेव। आत्मदेव ब्राह्मण, ज्ञानी ध्यानी, मानव सूर्यको जस्तो तेज भएका। जब विद्वानको अनुहारमा चमक आउँछ अरे सर, जब विद्वानको अनुहारमा चमक बढ्दै जान्छ अरे, यो धर्मशास्त्रको मर्म हो। अब के गर्ने? जब यहाँ पनि यी यति विद्वान थिए नि, बडो विद्वान, तर वित्तम भनेको धनी, तर धन भएर पनि आफ्नो कर्म छोड्नु भएन। ब्रह्मवृत्ति भनेको के हो त? भिक्षा माग्नु ब्राह्मणको कर्म हो, ब्राह्मणको धर्म हो। पाती पढ्नु भनिन्थ्यो नि पहिले पहिला, होइन? पाती पढ्नु, कहिले औँसीमा या पूर्णिमामा पाती पढ्न आउँछ नै फल्ना गुरु भनिन्थ्यो, हो कि होइन? हो। आज यिनै आज भिक्षावृत्ति गर्न छोड्नु भएन। किन? ब्राह्मणको वृत्ति धर्म हो। धनी भयो भन्दैमा वृत्तिलाई छोड्नु हुँदैन। हामी त दुःख पाएर सुख पायौँ भने दुःख बोलिदिन्छौँ, तर दुःख भुल्ने व्यक्ति दुःखी नै रहन्छ। विचार गर्नु होला, कहिले दुःखबाट सुख पाएको व्यक्तिले दुःखलाई कदाचित भुल्नु हुँदैन जीवनमा कहिले पनि। त्यही दुःखले सुख दिएको हो नि त। त्यही दुःखै भएको थिएन भने त सुख पनि त आउँदैन थियो होला नि त। त्यसले गर्दा आज आत्मदेव ब्राह्मण धनी भए पनि भिक्षावृत्ति छोड्नु भएन, मेरो कर्म हो भनेर। एक दिनको कुरा हो, उहाँ धर्म पत्नीको नाम थियो धुन्धुली। धान धान धुनधुन करोति इति धुन्धुली। घरमा केही काम गर्नु पर्यो भने परैबाट गाउँलेले थाहा पाउँथे अरे, घरमा ठङ्ग्राङ्ग थाल झारिहाल्थेन। धान धान धुनधुन करोति इति धुन्धुली। कति राम्री, साह्रै राम्री। नित्यम सुन्दरी सुकुलोद्भवाः, जहिले सुन्दरी भएर बस्न चाहन्थ्यो, नराम्री भएर बस्दैन थियो। कसैले सोध्यो भने नि धुन्धुली तिमीलाई के राम्रो लाग्छ भन्नु भने नि के भन्थिन् अरे भने, लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका सुराच गृहकृत्येषु कृपणा कलह प्रिया। लोकवार्ता भनेको तल्ला घरी कर्किने आमै र माथला घरी न्यौपाने आमालाई झगडा गरेर भित्र बसेर हेर्न मन लाग्छ भन्थ्यो। झगडा गरेर अरूले झगडा गरेको बिचमा बसेर ताली बजाएर हेर्न मन लाग्छ भन्थ्यो। यस्तै कुरा उठे। कहिले पनि आफ्ना पतिले ल्याएका चिजमा सन्तुष्ट नगर्ने वाला के भन्दैन अरे, राम राम यो माइलीले त कति राम्रो साडी लगाएछ, मेरा त भनेर हालेर पऱ्यो।
यसका त श्रीमान त कति राम्रा कति मजाका, हेर यति राम्रो राम्रो लुगा ल्याइन्छन्, मेरा भनेर हालेर पऱ्यो। अर्कैको मात्र राम्रो देख्ने वाले, जल्पिका जल्नेवाला। कहिल्यै जति नै राम्रो भए पनि कहिले मेरा पतिले राम्रो ल्याइदियो कहिल्यै भनिन अरे जीवनमा, त्यस्तै खालको। तैपनि पति सन्तुष्टै हुनुहुन्थ्यो। किन भन्दा पूर्व जन्मको कमाइ हो पत्नी भनेको, पूर्व जन्मको कमाइ हो। पूर्व जन्म सुया नारी, पूर्व जन्म सुया धनम, पूर्व जन्म सुया कर्म। जम्मा पाँचवटा चिज पूर्व जन्मका कमाइ हुन्। के के भन्दा स्त्री, विद्या, कर्म, धन र मृत्यु। यी पाँच चिज भनेको हामीले खोजेर प्राप्त गर्नेवाला होइन, यो त पूर्व जन्मको कमाइ हो। त्यसले गर्दा सन्तुष्ट हुनुहुन्थ्यो पढेको विद्वान, तर एउटै कुराले दुःख थियो, घरमा सन्तान भएन, धनदान गर्नुभयो भएन, गौदान गर्नुभयो भएन, भूमिदान गर्नुभयो भएन, घरमा सन्तान नभएर साह्रै दुखी हुनुहुन्थ्यो, साह्रै पीडा थियो। सज्जन, एक दिन त ठुलो पीडा भयो आत्मदेव ब्राह्मणलाई। अन्तिम गन्तव्य भनेको मृत्यु हो। सज्जन, ध्रुव सत्य के हो भनेर कसैले तपाईँलाई सोध्छ भने ध्रुव सत्य भनेको मृत्यु हो। मृत्युभन्दा अर्को ध्रुव सत्य छैन। जति नै कमाए पनि, जति नै जमाए पनि अन्तिम गन्तव्य भनेको मृत्यु हो। किन सज्जन, विचार गर्नुहोस् न। व्यक्तिले जब कर्म गर्छ गर्छ गर्छ, जब काम बन्दैन नि, अन्तिममा उसले मर्ने निर्णय गर्छ। मैले के का लागि बाँच्नु, मैले किन बाँच्नु? जब मेरा काम बन्दैन भने मैले के का लागि बाँच्नु छ र? आज आत्मदेवले पनि विचार गर्नुभयो, मर्ने निर्णय गर्नुभयो, मर्ने निर्णय गर्नुभयो। मैले बाँच्नुको सार्थकता छैन, जान्छु मर्नु पर्यो भनेर जङ्गलमा जानुभयो। हेर्नुहोस् त, पढेको विद्वान, पढेको विद्वान अब के गर्ने? मर्न भनेर जानुभयो, तलाउमा जानुभयो, गएर बस्नुभयो कि मर्नका लागि बस्नुभयो। अब के गर्ने?
केही गर्दैन होला।
आपत्ति भयो, चिन्ता भयो, अब के गर्ने? मनमा पीडा भयो, अब के गर्ने? समयको अन्तराल भयो, अब के गर्ने? मर्नका लागि भनेर तलाउमा गए, हातमा पानी लिए, आँखाभरि आँसु पारेर रुन लागे। हा दैव,
ड्रममा चढेर।
मैले के गल्ती गरेको थिएँ र आज मलाई यो दुःख दिनुभयो प्रभु, मैले के गल्ती गरेर? बिचरा चिन्ता भयो। मर्न गएका व्यक्ति, मर्न गएका व्यक्ति, मर्नका लागि गएका व्यक्ति हातमा पानी लिएर रुन लागे। सन्यासी आउनुभयो, उताबाट यसो हेर्नुभयो त बिचरा रोइरहेका छन्। परेबाट आउनुभयो, आएर सोध्नुभयो, बाबु कथम रोदिषि विप्रत्वं काते चिन्ता बलीयसि वद त्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारण। कथम रोदिषि विप्रत्वं, हे ब्राह्मण, के भएर तिमी रोएका, के भयो बाबु? काते चिन्ता बलियसी, के चिन्ता पर्यो बाबु भन, के चिन्ता पर्यो? वद त्वं सत्वरं मह्यं, बताऊ सत्य कुरा के हो? स्वस्य दुःखस्य कारण, तिम्रा दुःखका कारण बताऊ भनेर बिचरा दिने ब्राह्मणले यानि कि सन्तले भने। अब त आत्मदेव ब्राह्मण झन् ठुला ठुला स्वरमा रुन लाग्नुभयो, ठुला ठुला स्वरमा रुन लाग्नुभयो। अब के गर्ने? बिचरा भन्न लाग्नुभयो, कसरी बताउँ ऋषि म हजुरलाई, म जस्तो पापी यो संसारमा जन्मेको छैन प्रभु। प्रजा दुखेन शून्योऽहं प्राणं त्यक्तमिह गता। प्रभु, म सन्तान नभएर सन्तानका पीडाले गर्दा आज मर्न भनेर आएको। कसरी भनौँ, मैले आजसम्म पापै पाप मात्रै गरेको रहेछु, पुण्य रोपेको रहेनछ, मैले पापै मात्रै रोपेको रहेछ, मैले पापै मात्रै रोपेको रहेछ। कसरी भनौँ तपाईँलाई प्रभु, कसरी बताउँ? धिक् जीवितम प्रजाहीनं धिग्गृहं च प्रजा विना धिग्धनं चानपत्यस्य धिक्कुलं सन्तति विना। धिक्कार छ मेरो जीवनलाई, धिक्कार छ मेरो घरलाई, धिक्कार छ मेरो धनलाई, अनि धिक्कार छ मेरो कुललाई। के का लागि चाहियो कुल? जब सन्तानै छैन भने के का लागि चाहियो? यस्ता कुल मलाई चाहिएन। मेरो धन के का लागि? यो धन पनि मलाई चाहिएन। जब घरमा सन्तानै छैन भने के का लागि चाहियो? प्रभु कसरी भनौँ र? ल ठिक छ, सन्तान त भएन रे, आजसम्म मैले रोपेको कुनै पनि बिरुवाले फल दिएको छैन, कुनै पनि आज त्यस्ता फल दिने बिरुवा मैले जति ल्याएर रोपेँ नि कहिले पनि मलाई फल दिएको छैन। त्यति मात्रै कहाँबाट मैले पालेको गौमाताले आजसम्म दुग्ध पान गराएको छैन भने म जस्तो पापी को छ र? के का लागि बाँच्नु मैले? न त देवता खुसी भए, न पितृ खुसी भए। त्यही भएर मर्न भनेर आएको, प्राण त्याग गर्न आएको। सम्झाउनु भयो बाबु, यसो नभन्नु, गृहस्थ त दुःख पो छ त। कहिले छोराछोरी बिरामी भनौँ, कहिले परिवार बिरामी भनौँ, कहिले सन्तति बिरामी भनौँ, कहिले आफू बिरामी भनौँ, जहिले दुःख हुन्छ। जति सन्यासीमा आनन्द छ नि बाबु, त्योभन्दा आनन्द अवश्य गृहस्थमा छैन। त्यही भएर सन्यासी बन, छोडिदेऊ सन्तान सन्तान भन्न छोडिदेऊ, किन मान्छ? त्यति बेला भने ऋषि, तपाईँलाई के थाहा छ र? तपाईँलाई के थाहा छ र गृहस्थको बारेमा? गृहस्थ आश्रम कति आनन्द छ भन्ने कुरा के थाहा छ? मृषा वदन्ति लोकोऽयं चन्दनं किल शीतलं पुत्रगात्र सपरसस्य चन्दनमतिरिच्यते। मृषा वदन्ति लोकोऽयं, यदि तपाईँ दिनभरि काम गर्नुभयो, 12 बजेसम्म, 12 बजेसम्म काम गर्नुभयो, त्यति बेला भोक लागेको छ, तिर्खा लागेको छ, जब घरमा आउँदै गर्दा बाटोमा कसैले मिठो वचन बोल्यो भने राम्रो लाग्दैन। गलेर आएको कसैले बाटोमा आएर मिठो वचन बोल्यो भने राम्रो लाग्दैन, भोक आएको छ, तिर्खा आएको छ। कसैले चन्दन निधारमा घस्यो भने पनि आनन्द आउँदैन। तर घरमा जाँदा तोतेली बोली बोल्ने छोराछोरीले, टुकुर टुकुर हिँड्ने सन्ततिले, आमा कहाँ गएर आउनुभयो बाबा, मलाई के ल्याइदिनु भयो भनेर तपाईँका काखमा लडीबडी गऱ्यो भने न त्यो भोक लाग्छ न त्यो तिर्खा लाग्छ। चन्दनम अतिरिच्यते, त्यो श्रीखण्ड चन्दनले पनि आनन्द दिन सक्दैन। सन्तति भनेको त्यस्तो चिज हो, परिवार भनेको त्यस्तो चिज हो। तपाईँलाई के थाहा छ र? दिनुहुन्छ भने मलाई सन्तान दिनुहोस्, होइन भने प्राण त्याग गरिदिन्छु। ब्रह्म हत्या तपाईँलाई लाग्छ, ब्रह्म हत्या लाग्छ। अब के गर्ने? ब्राह्मणका छोरा मर्न आँटेका छन् अथवा कोही मर्न आँटो बाटोमा देखियो, हेरेर हिँड्नु हुँदैन, पाप आफूलाई लाग्छ ब्रह्म हत्या। गाई वस्तु जुत्दैछन्, त्यो हेरेर नहिँड्नु अरे, छुट्याउनु पर्छ। जुधेका गाई वस्तु हेरेर हिँड्नु हुँदैन। यदि ती गाई वस्तु जुत्दा जुत्दै प्राण त्याग भयो भने तपाईँलाई लाग्छ ब्रह्म हत्या। अब के गर्ने? बिचरा सन्यासी चिन्तामा परे, अब के गरौँ, कसो गरौँ? यसो भाग्य हेरे, एक जन्म होइन 7 जन्मसम्म सन्तान छैन। एक जन्म भए त दिनु नि त, 7 जन्मसम्म छैन, अब के गर्ने? सम्झाउनु बाबु, तिम्रो एक जन्म होइन, 7 जन्मसम्म सन्तान छैन बाबु। अब त त्यति बेला आत्मदेवले भने नभएकालाई दिन सक्ने क्षमता सन्यासीमा हुन्छ। सन्यासी भनेका नभएकालाई दिनेवाला हो। परे दुखे दुखितम, परे सुखे सुखितम। अर्काको दुःखमा दुखी हुने, अर्काको सुखमा सुखी हुने भनेको सन्यासी हो। त्यही भएर दिनुहुन्छ भने सन्तान दिनुहोस्, होइन भने प्राण त्याग गरिदिन्छु, ब्रह्महत्या तपाईँलाई लाग्छ। अब के गर्ने? आपत्ति भयो, एउटा फल निकाल्नुभयो, तन्त्र मन्त्र गर्नुभयो र भन्नुभयो, बाबु लैजाऊ यो फल।